उताबाट पनि खिच्नु त दाइ, खिच्नु उताबाट।
प्राविधिकको रूपमा चाहिँ कार्यरत छु। अब 1.5 वर्षमा चाहिँ अब काम सिकाउने सिक्ने क्रममा चाहिँ धेरै सबै समुदायमा पुगेको छु। अब तपाईँहरूलाई नि कसैलाई चिने हामीलाई, कसैलाई नचिने हामीलाई, सबैलाई एकैचोटि चिनिन्छ भन्ने नि हुन्न होइन। अब भेटवार्ता हुँदै गएपछि चिनिने हो। मुख्य कुरा चाहिँ अब यो गुल्मीको सन्दर्भमा, रोडी क्षेत्रको सन्दर्भमा यहाँ चाहिँ तपाईँहरू एकदम कृषितिर यहाँको वातावरणले नि साथ दिएको, तपाईँहरू पनि लगनशील भएर प्रायः चाहिँ फलफुल तरकारी अब कृषितिर चाहिँ बढी चाहिँ ध्यान दिने अथवा काम गर्ने देखिएको कारणले गर्दाखेरि यो एउटा सिकाउने सिक्ने मौका चाहिँ एकदम अवसर जुरेको छ। हाम्रोतिर यति धेरै मान्छेहरूले कृषि खेती गर्न सक्दैनन्, किनभने चाहिँ त्यहाँ हाम्रो यस्तो बजार छैन क्या, यसरी पैँचोले जस्तो उठाइदिँदैन। यति नजिकै रोडहरू पनि छैन, हाम्रो विकट छ ठाउँ। त्यहाँ मान्छेहरू चाहिँ हुन त हाम्रोमा स्याउ पनि उत्पादन हुन्छ, सुन्तला पनि हुन्छ, यो तपाईँको जे जे हुन्छ त्यहाँ सबै हुन्छ, त्यहाँ दोब्बरै हुन्छ उत्पादन। फेरि भूगोल पनि योभन्दा राम्रो छ, तर टाढा दुर्गम भएको कारणले चाहिँ मान्छेहरू चाहिँ त्यहाँ चाहिँ बढी अलि आकर्षित छैनन् कि उत्पादन हुन्छ, बजार पाइन्न भने चाहिँ त्यो मान्छे त त्यसै डिमोटिभेट हुन्छ।
बजार नजिक भएन भने भयो कि।
अब तर तपाईँको केही नभए नि त लास्टसम्म त पैसाले उठाउँछ नि त, सकभर भाउ पाए अथवा मूल्य पाएसम्म आफै बिक्री गर्नुहुन्छ। अब नभएसम्म त पैसाले कुहिन त दिन्न नि। सबै घरको जे जस्तो छ उत्पादन भएको तपाईँको चाहिँ यदेखि जेठसम्मको उठाउँछ नि, त्यो राम्रो कुरा हो कि। तपाईँहरूको चाहिँ घरमा आधा चिज कुहिएर गयो भने आधा चिज चाहिँ सुनभन्दा महँगो हुनुभन्दा थोरै जे जस्तो उत्पादन भएको छ एक छाकलाई टार्नलाई भयो भने त तपाईँको पैँचोले त लैजाँदो रहेछ, ग्यारेन्टी गर्ने रहेछ। त्यही भएर तपाईँहरूको उत्पादन जो छ नि, कसैले त ठुलो क्षेत्रफलमा उत्पादन गर्नुभएको छ, त्यसको लागि राम्रो छ। तपाईँ थोर थोरै उत्पादन गर्नुहुन्छ नि, थोर थोरै उत्पादन गर्ने, व्यवसाय दर्ता नगर्ने अनि समय पनि नदिने। जति तपाईँहरूले बालबच्चालाई समय दिनुहुन्छ त्यति कृषिलाई समय दिनु त तपाईँ दोब्बर हुन्छ। मान्छे यता कृषितिर समय दिन्न, आफ्नो ध्यान दिन्न, अब त्यो बारीमा छरिदिए हुन्छ, रुखमा चाहिँ बिरुवा लगाइदिए हुन्छ, त्यो गोडमेल भने के हो, काटछाट भने के हो, मलजल कहिले हाल्ने हो के थाहा छैन। अनि त्यसले फल दिएन भनेपछि रोग लागेपछि सिधै रोग लाग्यो, फल दिएन, यो एक चिज काम लाग्ने रहेनछ, यो जति गरे नि हुन्न भन्ने टाइपले तपाईँहरूले सोच्नुहुन्छ। अनि एउटा भनाइ हुन्छ नि त, अब तपाईँको त्यो धाउँदा धाउँदा खेती हुन्छ, के के हिँड्दा हिँड्दा बाटो बन्छ भन्ने हुन्छ नि, जति धायो उति चाहिँ तपाईँको खेतीपाती हुने हो। तर तपाईँहरूले चाहिँ यो चाहिँ कुराहरूमा चाहिँ अलि ध्यान कम दिएको जस्तो देख्छु कि उत्पादन गर्नुहुन्छ, धेरै ठुलो क्षेत्रमा पनि उत्पादन गर्नुहुन्छ, त्यो गोड्ने समय कतिखेर, लगाउने समय कतिखेर, त्यो लगाएको चिजले बजार भाउ पाउँछ कि नै, त्यो कुन जातको हो, यी कुराहरूमा चाहिँ ख्याल नगरेका कारणले कृषिमा चाहिँ मान्छेहरू हत्तपत्त सफल भएको देखिन्न, दुःख धेरै देख्नुहुन्छ। तर चाहिँ त्यो चिजलाई समय दिनुभयो भने चाहिँ पछि बिस्तारै बानी पर्दै जाँदाखेरि त्यो चिजको माया लाग्दै जान्छ, पछि आफै आफै आफ हुन्छ क्या त्यो। त्यही भएर अबदेखि चाहिँ तपाईँहरूले मुख्य कुरा चाहिँ सुझाव के दियो भने चाहिँ सकभर त तपाईँहरू समूह सहकारी बनाउनुहोस्। हामी नेपाल जस्तो यस्ता गाउँघर टाढा टाढा भएको मान्छेहरूले सहर बजारको यसरी गर्ने। 10 लिटरको छ भने चाहिँ फेरि 10 लिटरको पानीमा चाहिँ 1 केजीको बन्छ ट्याक्कै, 1 केजीको धेरै हुन्छ।
100 ग्राम धेरै हुन्छ।
कति भयो? हुँदैन यति भए केही यो अलि धेरै भए केही फरक पर्दैन, यो चाहिँ धेरै हुनुहुन्न है।
यसलाई पनि निलो।
ल हुन्छ हुन्छ,
त्यस्तै हो प्लेन गरेको।
यहाँ आउनु त तपाईँ।
100 ग्राम हालिदियो त्यो।
135 ग्राम भयो। त्यहाँबाट किन्नु न उताबाट।
यो ठिक्क 100 ग्राम हुनु पर्यो नि।
यो चाहिँ यो ट्याक्क 100 ग्राम हुनु पर्यो।
त्यहाँ बनाउनु लागेको गराएर
यो 1 लिटर पानीलाई चाहिँ 100 ग्राम चाहिन्छ। 2 लिटर पानीलाई कति ग्राम चाहिने भयो? 200। तपाईँको 10 लिटरको त अब धेरै बिरुवा छन् भने चाहिँ बनाउनु पर्यो। बाटो ल्याउनु त हो, यसरी नै हल्लाएर त त्यो हेर्नुहोस् कलर दियो सबै, त्यहाँबाट त्यसलाई उ गराउनु पर्यो।
यसलाई चोबेरै चाहिँ गर्नु पर्यो सर फेरि।
एउटा बाटो ल्याउनु त, लौरो लौरो के भन्छ, भाटा नि भन्छ नि होइन।
निलो आयो कलर, निलो सेतो भएन निलै आउने भयो।
त्यो निलो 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 आयो।
ल अब यसले निलो कलर दिन्छ कि।
निलो
ल यसलाई चाहिँ यसरी खोल्नु पर्यो। फलामको कसरी डन्डीले खोल्न मिलेन, यो यस्तै बाटोले, सुकेको बाटोले खोल्नु पर्यो है। अब हेर्नुहोस् यहाँ यो चिज यति बनाउनलाई केही समस्या छ र? घोलियो, कति छिटो घोलियो हेर्नुहोस्, धुलो भएर। डल्ला भएको त घोलिन्न नि, ढिक्काहरू त घोलिन्न नि।
डल्ला त यत्र यत्र आउने छ।
यसको चाहिँ ट्याक्क रेसियो मिल्यो कि नै, कहिलेकाहीँ यसको मात्रा बढी भयो भने चाहिँ बिरुवालाई खाइदिन्छ यसले। बिरुवा छर्नुहुन्छ नि, त्यो निलो तुतोको मात्रा बढ्यो भने बिरुवा झन् उल्टो जलाइदिन्छ यसले। हो, यो त्यही भएर यसको रेसियो थाहा पाउनलाई चाहिँ यसले चाहिँ अहिले जाँच गर्ने हो। यो भयो, भ्याइयो। हेर्नु त कति छिटो पग्लियो। ल हेर्नु त, हामीले 1 लिटरको बनाउँदैछौँ है।
दुइटा एकैचोटि हाल्नु।
1 लिटरको बनाउनलाई आधा आधा लिटर पानी बाँडेर छुट्टा छुट्टै 100-100 ग्राम घोल्यौँ। 2 लिटरको पनि बनाउन सकिन्छ, 3 लिटरको पनि बनाउन सकिन्छ, 10 लिटरको पनि सकिन्छ, 20 लिटरको पनि सकिन्छ। त्यही अनुसारको यो रेसियो बढाउनु पर्यो। 1 लिटरकोमा 100 ग्राम भने चाहिँ 2 लिटरकोमा कति ग्राम हुने भयो? 200 ग्राम हुने भयो। 3 लिटरकोमा 300। कति लिटरको बनाउने त्यो त्यति लिटर पानीलाई चाहिँ आधा आधा गरेर दुईवटा भाँडोमा बाँड्ने, अनि त्यसपछि चाहिँ त्यही अनुसार यो चाहिँ ल।
म बनाएको ठाउँ हो नि।
अब यो हाल्दाखेरि चाहिँ एउटै धारो परेको भनेर हाल्ने। ल हेर्नुहोस्,
यहाँ बसेर सबैको नाम मलाई सोध्नु त, मैले सबैको नाम बताउँछु।
यस्तो गरेर हाल्नु पर्छ।
नम्बर
हो, यसरी चाहिँ घोलिन्छ यो।
मुख आँखा भएर चाहिँ कान्छी नम्बर
मेरो 98 472 44
ल अब हेर्नुहोस् तल बाक्लो बाक्लो भयो।
44 033।
ल यसलाई भाटोले घोल्नुहोस्। अब
गर्नुपर्ने भाटैले झन्।
भाटोलाई पैसा परेन, अब यस्ता यस्ता बाल्टी त घरमै भइहाल्छन्, अब पैसा पर्ने यो दुइटालाई मात्रै भयो क्या। अब तपाईँले यो घरमै पनि त्यो झोलमोल बनाउनु पऱ्यो भने त केही चाहिन्न, सबै घरको चिजले पुग्छ, 1 रुपियाँ खर्च हुन्न, त्यही स्प्रे चाहियो छर्ने, त्यति हो। ल हेर्नुहोस् त कस्तो बन्यो, लगभग अब बाक्लो बन्यो नि, बाक्लो भयो कि नै?
भयो।
यदि चाहिँ यो चुना गतिलो छैन, यो राम्रो छैन भने यसरी घुल्दैन के।
खोलिसकेर।
यसलाई के भन्ने अब, यो लेप बन्यो के, निलो तुतो र चुनाको लेप बन्यो नेपालीमा राम्रोसँग भन्दाखेरि। अब हामी प्राविधिक भाषामा यसलाई चाहिँ बोडो पेस्ट भन्छौँ है,
साइले
हजुर
बोडो पेस्ट बनाउने हो।
तिम्रो नम्बर बताउ त मुखा।
अब यसलाई बोडो मिक्सचर बनाउनु पर्यो भने चाहिँ यसलाई नै बोडो मिक्सचर बनाउन सकिन्छ।
98 70।
मैले भने नि यो चाहिँ तल घस्नलाई हो, यो लेप लगाउनलाई हो। अब माथि छर्ने पनि भनेको थिएँ नि अघि मैले, सुन्नुभएको थियो नै?
101।
हजुर।
छर्नको लागि कति गुणा पानी बढी राख्ने भनेको थिएँ मैले।
9।
अब यसमा 10 लिटरको बनाउने हो यो, 1 लिटर पानी अलरेडी हालिहाल्यौँ हामीले होइन।
हालिसक्यो।
अब 9 लिटर पानी यसमा थपेपछि यो चाहिँ छर्न मिल्छ कि।
स्प्रे।
यसलाई नै स्प्रे बनाएर छर्न तपाईँको फलफुलको पातमा पनि छर्न मिल्यो, टमाटरको पातमा पनि छर्न मिल्यो, खुर्सानीको पातमा पनि छर्न मिल्यो, जे गर्नु मिल्यो त्यो छर्ने चिज,
आलुको रोगमा पनि चाहियो।
यसलाई 100 ग्रामलाई
सिमीहरू भयो,
सिमीमा जेमा पनि मिल्यो, सागपातहरू सबैमा।
10 लिटर 10 लिटर पानी चाहियो भनौँ।
सबैमा मिल्यो।
यो छोडेर 9 चाहियो।
फेरि यो युज गरेपछि सर कति दिनसम्म खान मिल्दैन, यस्तो यस्तो केही त होला नि?
यो यस्तो छ तपाईँको चाहिँ खासै फलेको फलमा चाहिँ नछर्नु होला।
ए
फलेको फलहरूमा चाहिँ जस्तै अब सुन्तला फलिसक्यो, अब ठुलो फल लागिसकेपछि त्यो छरेर काम हुन्न, यो
हजुर। ए।
होइन
त्यो पातमा छर्ने हो यो। अनि पातमा छर्ने कारणले चाहिँ तपाईँको यति दिन भन्ने हुन्न। अब तपाईँले चाहिँ फलेको चाहिँ तपाईँको टमाटर छ नि, टमाटर तपाईँले चाहिँ छर्नुभयो भनेपछि सकभर पात हुन्जेलसम्मै छर्नुहोस् कि।
होइन, हाम्रो टमाटरमा छर्यौँ भने तर टमाटरको फल
फल फलिसकेपछि यो छरेर त्यति प्रभावकारी हुन्न। जतिखेर बिरुवा हुन्छ नि
फुलमा पनि नछर्किने।
नफल्दै
फुल्नुभन्दा अगाडि त्यतिखेरै छर्नुहोस्। डौडुवा लाग्ने पनि त्यतिखेर हो धेरै जसो।
फुलमा क्या, फुलमा।
यो चाहिँ तपाईँको त्यहाँ रोग लागे पनि नलागे पनि छर्नुहोस् कि। यो रोग लाग्नै पर्छ भन्ने छैन, यो छर्नलाई रोग लागेपछि मात्रै छरौँला भनेर राख्नु भएन। यो चाहिँ रोग नलागे पनि छर्नु भने चाहिँ रोग लाग्नबाट बचाइदिन्छ कि, यसले रोगै आउन पाउन्न कि यो छरिसकेपछि। बुझ्नुभयो नि? आलुहरूमा उसमा डौडुवा नलागे पनि अगाडि छर्दा हुन्छ।
फुल खेल्न लायो भन्दैमा छोडिदिए भयो कि टमाटरमा पनि।
छर्ने भन्दा नि त्यो स्प्रेको मद्दतले छर्ने।
स्प्रे।
स्प्रेको मद्दतले अब तपाईँले चाहिँ यो छर्ने
स्प्रे
यसमा 9 लिटर पानी छ र थपेर कि
बनाउने भने चाहिँ मैले भने नि यसमा 9 लिटर पानी
यसलाई छान्न पर्यो।
9 लिटर पानी थप्नु पर्यो।
थप्नुहोस्, अनि टक्कै एउटा बाटामा फेरि यस्तै कपडाबाट छान्नुहोस्।
ल आलु छोर्की हाल्नु पर्यो।
यसलाई छर्दाखेरि छान्नुपर्छ है।
आलु
यस्तो यस्तो भित्र कहिले डल्ला टुल्ली हुन्छन्,
अन्त लाग्दैन डढेलो
अड्किन्छ त्यो
छानेपछि अनि बल्ल चाहिँ स्प्रेमा राखेर चाहिँ सट्ट सट्ट छर्नुहोस्।
यो मौसमले लाग्छ नि। लाग्दैन।
अब यो लेप लगाउनु पऱ्यो, कहाँ लगाउने हो यो?
जे गर्ने के गर्नु पर्ने।
ऊ भयो भने चाहिँ लाग्छ।
अब एउटा स्टेप बाँकी रह्यो है यसको।
बाटामा लाग्दैन, बिचमा लाग्छ।
यो चाहिँ यदि चाहिँ यो निलो तुतोको मात्रा बढी भयो भने चाहिँ के हुन्छ भने मैले बिरुवालाई खाइदिन्छ। मिक्सर बनाउँदा होस् चाहे यो लेप बनाउँदा होस्, यसले चाहिँ कहिलेकाहीँ नरम बिरुवा भयो भने चाहिँ खाइदिन्छ।
डढेल लाग्यो हुन्छ।
यो चाहिँ निलो तुतोको मात्रा बढी छ कि कम छ भनेर थाहा पाउनलाई हामीले यस्तो फलामको किला होस् अथवा बिलेट होस् अथवा घरमा आँसी त्यो खिया सिया नलागेको आँसीहरू हँसियाहरू हुन्छ नि, तिनीहरूको चुच्चाहरू पनि राख्न सकिन्छ है। यो राखेर चाहिँ यदि यसमा खिया लागेको कालो भयो भने चाहिँ निलो तुतोको मात्रा चाहिँ बढी रहेछ भनेर थाहा पाउनु पऱ्यो। यसले चाहिँ बिरुवालाई खाइदिन्छ, अब यसले असर गर्छ भनेर थाहा पाउनु पऱ्यो।
त्यसपछि के गर्ने, त्यसको मात्रा बढी कालो भएपछि चुना एक दुई मुठा चुना थप्ने। जबसम्म यो कालो हुन छोड्दैन तबसम्म चाहिँ चुना थप्नुपर्छ। यदि यो कालो भएन भनेपछि ठिक छ भन्नु पर्यो, लिनु पर्यो, प्रयोग गर्नु पर्यो है। अब मैले चाहिँ एक डेढ मिनट जति यो चाहिँ यहाँ राख्नुपर्छ है।
त्यसबाट
मैले यो आधा टक्कै यहाँ चोपेँ, अब के छ यो अहिले थाहा हुन्छ।
कडा भए कालो हुन्छ।
कडा भयो कालो खिया लाग्छ कि
जङ लाग्छ।
सानो पनि गराउने होला नि।
चोखै हुँदो रहेछ
होइन।
के पनि उतिखेर लाग्छ र।
नभएका त त्यही माथि बिर्सिन्छ।
त्यसमा पक भन्छ तल्ला रे अब।
100 ग्राममा छेप्न पर्यो भने 10 लिटर भनेर सम्झिनुहोस्।
होइन। यहाँभित्र भएको मान्छेले तपाईँले चाहिँ 20 जनामा 10 जनाले मात्र थाहा पाउनु भयो भने ठुलो कुरा हो, सबैले बुझ्नै हुन्छ भन्ने छैन।
यो एकदम अर्ग्यानिक चिज भयो कि हामीले अर्ग्यानिकै खेती भयो कि यो चिज।
बोका किन्ने कि
तपाईँलाई यो गुल्मीलाई पाल्पालाई चाहिँ बाहिर देशमा अरू जिल्लामा हामीले कसरी पढ्छौँ भन्दाखेरि यी चाहिँ पराङ्गारिक जिल्ला हुन्, अर्ग्यानिक जिल्ला हुन् भनेर पढ्छ।
बोका किन्ने व्यापारी हो कि
तर यहाँको जति विषादी कहीँ प्रयोग गर्दो रहेछ। अहिले चाहिँ तपाईँहरूको सबैमा चेक गर्ने भने चाहिँ कसैसँग चाहिँ दम होला, कसैसँग क्यान्सर होला, केही न केही होला।
बेलमा चक्रा ल्याइदिएछ त।
15 जना चेक गरेकोमा 10 जनालाई क्यान्सर भेटियो अस्ति यहाँ गण्डकीतिर, यो विषादी प्रयोग गर्ने किसानहरू
गर्ने के
किडनी फेल।